So hello guys, welcome back to my another vlog. र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम मस्त रहेको छु। र चुनाव पनि लागिरहेको छ, आज होली पनि लागिरहेको छ। र हामीलाई चाहिँ खास हामी मौरी किसान भएको हिसाबले चाहिँ हामीलाई आज मौरीको घार सुजाता बी फार्म गतेमा छ, त्यहाँ आज हेर्न जाऊँ भनेर हामी जान लागिरहेको छौँ। र म, बुवा, वीरे दाई अनि रिपु अङ्कल अनि त्यसपछि विश्व दाई पनि जान लाउनु भएको छ। So let's go guys, let's go. मैले हेलमेट बिर्सेछु, त्यही भएर यहाँ हाम्रो मम्मीले यहाँ हेलमेट लिएर आइदिनु यहाँ चाहिँ। म त चाबी मात्र लिएर निस्केछु बाइक। ल धन्यवाद। ल let's go. उलुलुलु सुलुलुलु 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 सुलुलुलु। अब हामी लाग्दैछौँ गहतेतर्फ। जाम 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 जाम। हामी चाहिँ अहिले उदयपुर आइपुग्यौँ होइन। अब चट्ट यहाँबाट माथि हामी नयाँ गाउँ निस्किँदै गहते गइन्छ है त।
सबै टोटल गरेर ल उहाँले
हामी चाहिँ आइपुग्यौँ होइन, टक्क लगाएर। यो अङ्कलको पुरै डाँडै पाखैभरि रहेछ है।
जम्मा आउनु उतै
जाउँ जाउँ।
हेरेर हो तपाईँको होइन, भिडियो सिडियो अलिक त्यो पनि हाल्न हुन्छ नि, तपाईँले सुनेर चिनेको त्यो भिडियो सिडियो चाहिँ हेरेर हो।
यहाँ। तर
तर अहिले आएर फेस्टिभल चाहिँ पहिलोचोटि चाहिँ हो हाम्रो चाहिँ
के अरे यो लमजुङ जिल्लामा माघको 10 गते रानी ग्राफ्टिङ गरेको मैले के बल्ल बल्ल
माघको 10 गते।
त्यस्तो जाडोमा नि होइन।
पछि पछि सुरुवात गरेँ। तल सुन्दर बजार ललित मेरैमा अब
त्यो टाइममा चाहिँ चिनी पानी त खुवाउनै पऱ्यो है यो फुटाएपछि चाहिँ।
ललित ललित नचिने।
ललित बल्ल ललितले बल्ल ग्राफ्टिङ गर्न लाग्छ के किनभने
हो,
उसले चाहिँ अब चैतमा दिन्छ।
चैतमा दिन्छ। तर मौरी मौरी छ नि, यसमा हाल्दिनँ, यसमा हाल्यो भने चाहिँ रानी फ्रेम सुद्धै भनौँ न।
रानी नभएको चाहिँ यसमा हालिदिने फ्रेम सुद्धा
हामीले गोला विभाजन गर्दाखेरि रानी भएको हाल्छ नि त, रानी भएको र एउटा रानी नभएको हाल्छ नि त।
हाल्छ,
त्यो गरिदिने एउटाले आपतकालीन सिल निकाल्छ होइन, त्यो 100% सबैलाई थाहा छ।
निकालिहाल्छ।
तर न्युट्रल बी टाइपको घरमा चाहिँ टेम्परेचर मेन्टेन गर्न सक्दैन, यसमा चाहिँ टेम्परेचर मेन्टेन गर्न सक्छ। तपाईँले सोचेको ठुलोमा त्यसमा त अब 10 फ्रेम 10 फ्रेम बस्ने मौरीमा आधा आधा गर्दै जम्मा 5 फ्रेम भयो, त्यसले गर्दै डङडङ्गे भने खुल्ला भयो कि धेरै ठाउँ।
भन्नाले यो ठुलोमा सक्दैन, यसमा सक्ने भयो। अलिक ठुलो भयो नि त, महँगो भयो नि त यो त। भयो त्यहाँ टेम्परेचरकै
त्यसमा चाहिँ टेम्परेचर मेन्टेन गर्न सकेन। रानी बिचको चाका मात्रै 4-5वटा 6-7वटा बनाउने भयो। यसमा चाहिँ टेम्परेचर हुन्छ, मिल्छ अनि प्रशस्त मात्रामा तपाईँले सोचेको चाहिँ आपतकालीन सेल यहाँ पनि उत्पादन गर्छ। धेरै बनायो भने हामीले त्यहाँ छान्न पायो कि अलिक सानोलाई अलिक लुखुरीलाई चाहिँ चिमाटेर फालिदिने, मोटो मोटो मात्र राख्न पायो। अब तपाईँलाई 6-7वटा रानी चाहियो, अब यहाँ यो ठुलो घरमा फालिदिनु 6-7वटै मात्रै बनाएको, त्यसमा कुन चाहिँ छान्ने त नि तपाईँले जस्तो पायो त्यस्तै हाल्नु परेन हो।
हो। अँ।
त्यहाँबाट मौरी चाहिँ अलि राम्रो फस्टिन्न। एउटा चाहिँ त्यो यो मौरी फेरि कस्तो भने यो मौरी यो घरलाई लिएर हिँड्यो, अहिले त फ्रेम हुन्छ, लिएर गयो यसलाई कतै हातबाट फुत्क्यो, यो घार फुत्क्यो, फुत्केपछि त म चाको तल झरेको जम्मै मौरी फेरि तल मौरी लटपट्यो नि त, लटपटेछ भने यसलाई निकाल्ने, अनि यहाँको प्लाई यो प्लाई निकालिदिएपछि यो हालिदिने तपाईँले, उसको तालमा सबै उठेर जान्छ कि माथि फ्रेममा जान्छ कि यो गएपछि म तल झर्छ यहाँबाट, अनि मौरी चाहिँ निस्केर जान पाएँ।
म तल झर्छ।
एउटा हामीले ग्राफ्टिङ गर्दाखेरि नि मैले यो युज गर्छु, तर के अरे आपतकालीन रानो गर्दाखेरि नि यो घार चाहिँ युज गर्नुपर्छ। एउटा चाहिँ हुनुपर्छ, एउटा हामीले काम गर्ने एउटा के अरे मौरी खर्कमा चाहिँ यो हुनुपर्छ भनेर त्यो चाहिँ मैले जानकारी दिएको। तर मैले जानेको चिज त जानु भएन।
एकदम पऱ्यो।
यसलाई अब फेरि बुझो लाउनै पर्दैन, हामीले तपाईँले लाने यहाँ काटीको लग राखिदिन्छ, यसलाई माथि गरिदिने, काटीको लग यहाँ फर्काइदिन्छ, मौरी त बुझो लाउनै परेन, के नै परेन, यतिकै लिएर हिँडिदिनु भयो। फेरि वनमा मौरी समातेर लिएर आउँदाखेरि एकदमै सजिलो यो घार फेरि।
समातिने।
अहिले पर्दा अलिक देखाइदिनु पर्छ, टुनीको घार चाहिँ यो हुन्छ भनेर मैले देखाइदिएँ। टुनीको घार भनेपछि यो हो कि फेरि है। तपाईँ हेर्नु त यतापट्टि भित्रपट्टि छ नि त्यो खाल्डो छ नि त, त्यो चाहिँ उतापट्टि बाहिर चाहिँ अलि हामी सानो पाल मात्रै राखेको छु। भोलि पर्सि गर्मी महिना फेरि यो ठुलो पाल छ नि यतापट्टिको भाग काटेको, त्यसलाई फर्काएर उतापट्टि राख्नु मिल्यो फेरि पनि।
त्यो पनि हो। अनि आसन पऱ्यो भने त तपाईँको यहाँ यसको भागको 8 मिली छ यो पछाडिको, यो पछाडिको तपाईँको यता पानी पऱ्यो भने त यो प्रवेशद्वारबाट यहाँसम्म मात्रै पानी आउने भयो, यहाँबाट माथि त आउनु नपाउने भयो कि त्यो ओह्रालोमै बग्ने भयो कि यो चाहिँ पानी कि।
ए
अनि फेरि करिमरले काम गर्दाखेरि उसलाई ओह्रालो चाहिन्छ कि, वनको ढोडको घारमा त ऊ त माथि चाका लाउँछ, त्यसको कतै फोहोर रल्किने ठाउँ हुन्न नि त त्यसको त। त्यही भएर यसलाई करिमरले चाहिँ काम गर्दै जाँदाखेरि फोहोर लडाउन सजिलो होस् भनेर ओह्रालो बनाएको, यो चाहिँ मापदण्ड है।
एकदम यो हामीलाई थाहै थिएन।
यो चाहिँ
हेर्नु
यो ढक्कन, यो जेठको मह चाहिँ अलिकति पानीको मात्रा बढी हुन्छ अनि फिज आउँछ कि, फिज आउँछ त्यो मह बिग्दैन, फेरि केही दिनपछि अम्लियापन हुन्छ।
हो, बिग्दैन सही हो।
जेठको मह चाहिँ यहाँ ल्याएर प्रशोधन गरेपछि तपाईँको पानीको मात्रा उडाइदिन्छ, शुद्ध मह मात्रै झर्ने। त्यसको लागि जेठको मह पनि तपाईँले काटेर मलाई दिइदिनुहोस् के, तपाईँलाई केही फरक पर्दैन। अथवा तपाईँले भोलि पर्सि ल म पैसा सैसा चाहिँ मसँग छैन,
यो उहाँको चाहिँ
भनेपछि यसको मतलब के हो सर यसको?
यसमा चाहिँ पानी, यसमा नि पानी हुन्छ। यो जति पनि यो कन्ठे भएको छ नि त्यो हेर्नु न, यो चाहिँ हाम्रो बाहिर भित्र प्लेन छ, यो बाहिरपट्टिको कभरमा चाहिँ जम्मै पानी बस्ने यसमा चाहिँ। के साह्रो फस्टाउँछ कि यो मौरी। ल हेर्नु त, मैले चिनी चाख्ने चाहिँ दिनँ, अस्ति क्यान्डी दिएको थिएँ, सिद्ध्याएछ यसले।
झन् त टन्नै छ,
अब अस्ति दिएको मौरी यो है, अस्ति फारेको मौरी यो।
अस्ति छुट्टाएको मौरी अरे।
अस्ति छुट्याएर मिटिङमा गएर आइसक्यो यसले।
15 दिन भयो।
15 दिन त, 15 दिन त्यस्तै भयो होला। यो चाहिँ आधार चाका दिएको थिएँ मैले, यसले यस्तो बनायो कि आधार चाका, हाम्रै आधार चाका यो पहिला छैन कि, यो सेतो छ नि त आधार चाका, सेतो सेतो त हाम्रै महिनाको कि सर यो चाहिँ।
यो त भन्ने भयो।
यो आधार चाका यसले खाइसक्यो यसले। अब यसको बच्चाको स्थिति हेरौँ हामीले, यो बिचको हेरौँ है बच्चा, छेउमै हेऱ्यो भने यिनीहरूले छेउसम्म पार्छ होला सायद।
बच्चा पारिसक्यो हेर्नु।
नयाँ रानीले हेर्नु त एउटा कोष खाली छ त, सबै एउटा कोष खाली छैन त, अन्डा बच्चै छ त सबै कोष होइन।
होइन।
नयाँ रानी के, नयाँ रानीको स्थिति के, एउटा छेउसम्मै छ कि यो 8 फ्रेमको घारमा फाइदा यो छ एउटा होइन, यसलाई टेम्परेचर मेन्टेन गर्यो यसले, त्यसले गर्दाखेरि।
ए टन्नै यार छाउरा
अब बिचको चाका नै हेरौँ हामीले,
त्यो राम्रो
ल हेर्नु एउटा उस छ त होइन। 8 फ्रेमको घारमा मौरी हुँदैन भने कसरी भन्ने थिएन। अब यसलाई केही दिन पछाडि यो यताको दुईवटा फ्रेम भरेपछि त मैले त माथि सुपरै चढ्यो नि त यो त।
चढ्यो, चार निकालेर बेचिदिनु भयो
त्यस्तो के न 8 फ्रेम हुने बित्तिकै, 8 फ्रेम हुने बित्तिकै 4 फ्रेम बेचिदिने भयो, हो कि होइन?
है। हामी यहीँ हो।
त्यो हो कि। त्यही भएर हामीले घरकै आफ्नो लागि राख्ने चाहिँ के अरे 8 फ्रेमै राख्नुपर्छ।
खै अब लाउँछ एक घन्टा हो।
तर कृषिले अब यो कृषिले गते तपाईँसँग भेट्छु, त्यो बेला म घर लिएर आउँदैन, त्यही बेला मलाई कम्प्लेन गरिदिनु कि म तपाईँसँग फेरि म सुधिन पाउँछु कि त्यसो भए
हुन्छ एकदम।
ल दाइ,
है।
ल दाइ, भरे भ्लगमा हालिदिन्छु म सबै।
ल भाइको भ्लग पनि मैले हेरेको छैन भने, सब्सक्राइब गरेको छैन भने म गरिदिइहालेँ कि भाइ है, राम्रोसँग गर्नु।
ल ल।